काका, अनि यो भुसा काट्दा चाहिँ कस्तो हुन्छ हौ?
झ्याम्म झ्याम्म आवाज आउँछ होइन अनि
हो र? ए, अनि यो कतिवटा गाई पालेछ हौ?
गाई दुइटा छन् बाबु,
कति पाइप दिन्छ गाईले?
कति होइन लिटर छ त, दुईटाले 30 लिटर दिन्छ बाबु।
लिटर कति लिटर? 30 लिटर।
अनि
अनि यो 30 लिटर दुध दियो भने कति आउँछ आम्दानी?
दिनको 2000 त अनि के
2000। ल, विदेशी जानु पर्दैन जस्तो छ नि त।
किन जानु त विदेश? मलाई विदेश जाने मेरो छोरालाई किन जानु पऱ्यो?
गाई अहिलेसम्म कति वर्ष भयो पाल्नु भएको?
तिमी कति वर्ष भयो बाबु?
म त भयो होला नि 10 वर्ष जति।
10 वर्ष भयो। अब तिमी 40 वर्ष मैले गाई पालेँ।
40 वर्ष भयो, धेरै पुरानो रहेछ। पहिला र स्थिति र अहिले स्थिति कस्तो छ? जस्तो दुध कति आउने अनि त्यसको पैसा कति आउने?
दुध त त्यति नै आउँछ, पैसा नि बढी आउँछ, महँगो बढेको छ,
पहिलाको भन्दा कतिको दोबर आउँछ अहिले?
दोवा त्यो चौबर आउँछ नि।
चौबरै हो।
अनि
भनेपछि वर्षको लगभग कति जति कमाइ हुँदैछ? वर्षको भन्दा महिनाको
महिनाको हुन्छ होला, दुईवटा गाई गरेर 50-60 हजार हुन्छ।
60,000 हुन्छ। अनि यसलाई मेहनत कतिको छ भन्नु मतलब अब त्यसलाई घाँस, कुँडो, पानी,
मेहनत त भुसा काट्नु जति गाह्रो हुन्छ त्यति नै सबैको मेहनत हुन्छ नि।
जस्तो भनौँ न अब भुसा ल्याउनु पऱ्यो होइन, यसलाई दाना ल्याउनु पऱ्यो।
पराल ल्याउनु पऱ्यो, भुसा बनाउनु पऱ्यो, दाना खुवाउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, भगार सोर्नु पऱ्यो,
महिनामा कति जति खर्च हुँदैछ?
हुन्छ होला। यी आधी बस्छ, आधी बस्छ
हजुर, भनेपछि 30,000 बच्चा दुइटा गाईले।
बस्छ।
भनेपछि तपाईँलाई खाना लाउनलाई विदेश जानु परेन,
खाना लाउन, घुम्न, सिरियल खेल्न सब पुग्यो।
सबै पुगेको छ। कुन सिरियल हेर्नुहुन्छ अरे तपाईँ?
अठै कान्छी बुहारी हेरे,
अँ, हेरेको थियो।
अब फेरि पनि हेरी गर है बाबु।
ए, म हेरिहाल्छु नि त्यो सिरियल हेर्ने म सबै गर्छु।
ल
अनि काका अलिकति भूमिका नि अब यसै काकाको रोलमा छ होइन, तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ?
मलाई काका बन्न खुसी लागिरहेको छ।
खुसी लाग्छ? नयाँ आमा पनि आयो रे, तपाईँ नयाँ आमा नि पछिको पहिलाको आमा नि भेट।
आमा त पुरानो हो, पहिला हराएर तिमीहरू नयाँ लगायो।
अँ, हो र? ए, अनि आमाको के ठिकै छ अरे?
अब सोध्नुपर्छ हाल खबर त, 20 वर्षमा भेट्नु हो, आज भेट भएको म त अहिले
अहिले भेट भएको होइन? हो र, खर्चमै छ नि काकाको। अनि ल, जस्तै अब त्यो गाईले फ्याट कतिको फ्याट भन्ने हुन्छ नि, अब यो भनौँ न।
गाईको फ्याट होइन तँलाई थाहा छ नि, मरा दुधको फ्याट भन्न।
ए, दुधको फ्याट, दुधको फ्याट कतिको आउँछ तपाईँको जस्तै?
पराल खुवाए फ्याट बढी आउँछ, घाँस खुवाए फ्याट घटी आउँछ।
ए,
त्यो टेक्दै छ, त्यसको कुरा बुझ्दैछ बाबु।
त्यही त बुझेन त, सोध्नु पऱ्यो भोलि पर्सि मैले पाल्नु पऱ्यो।
फ्याट नसोध न, पानी कति खान्छ अरू
अनि जस्तै 1 लिटरमा तपाईँहरूले कति पानी हालेर लानुहुन्छ कि
जति हाल्यो नि सेतै हुन्छ।
तपाईँले कति लिटर मिसाउनुहुन्छ? नढाँटी भन्नु त,
म सबैलाई ढाँट्दिनँ कि म त आधी आधी पारेर दिने
कति लिटर? आधी आधी
र पनि बाक्लो भन्छ राजा नि।
दुध आधी आधी हो र?
अरे ये तो मेरी माँ है यार।